Hi everyone, English Pro च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले अंग्रेजी दैनिक प्र्याक्टिस गर्नको लागि सेन्टेन्सहरू जान्नेछौँ। अंग्रेजी तपाई बोल्नको लागि, सुरु गर्नको लागि तपाईले सेन्टेन्सहरूबाट चाहिँ बोल्न सक्नुहुन्छ। ओके, सो यो भिडियोमा हामीले 50 प्लस सेन्टेन्सहरूको प्र्याक्टिस गर्नेछौँ जुन हामी हरेक दिन बोल्ने गर्छौँ। तपाई पनि म पछि रिपिट गर्नुहोला। ओके, जति धेरै तपाईले रिपिट गरेर आफूले बोल्ने प्र्याक्टिस गर्नुहुन्छ तपाईलाई यस्ता सेन्टेन्सहरू याद हुन्छ र आफ्नो डेली लाइफमा बोल्न सक्नुहुन्छ। ओके, सुरु गरौँ। Let's get started. मलाई एक गिलास पानी ल्याइदेऊ भनेर तपाईले बोल्नु पर्यो भने चाहिँ अंग्रेजीमा कसरी भन्नुहुन्छ त? Get me a glass of water. तपाईले bring me a glass of water पनि भन्न सक्नुहुन्छ, हैन? ल्याउनु भनेको ब्रिङ भन्ने हुन्छ, राइट? तपाईले चाहिँ bring me a glass of water भन्ने भन्न सक्नुहुन्छ र अर्को हामीले get me a glass of water. Okay, मलाई गिलास पानी ल्याइदेऊ। अर्को छ, मैले एउटा नयाँ फोन लिनुपर्छ, हैन? मलाई एउटा नयाँ फोन चाहिएको छ, आवश्यकता छ भन्नु पर्यो भने चाहिँ I need to get a new phone. मैले एउटा नयाँ फोन किन्नुपर्छ, लिनुपर्छ, हैन? अथवा मलाई चाहिँ एउटा नयाँ फोनको आवश्यक छ भनेर बोल्नु पर्यो भने I need to get a new phone. के तिमी मलाई एक कप चिया ल्याइदिन सक्छौ? तपाईले कसैलाई रिक्वेस्ट गर्नु पर्यो, अनुरोध गर्नु पर्यो कि तिमी मलाई एक कप चिया ल्याइदिन सक्छौ भनेर चाहिँ। So can you get me a cup of tea? Can you get me a cup of tea? अर्को छ, चाँडै तयार हौ। Get ready quickly. Get ready quickly. चाँडै तयार हौ भन्नु पर्यो भने चाहिँ तयार हौको लागि हामी गेट रेडी भनिन्छ। जस्तो I am ready, म तयार छु, हैन? तपाईले कसैलाई भन्दै हुनुहुन्छ कि छिटो तयार हौ, चाँडै तयार हौ, हैन? So get ready quickly. मैले साथीबाट उपहार पाएँ। I got a gift from my friend. I got a gift from my friend. मैले साथीबाट एउटा उपहार पाएँ। I got a gift from my friend. Don't get angry over small things. सानो सानो कुरामा रिसाउनु हुँदैन। ओके, जस्तो तपाईले चाहिँ कुनै चाहिँ सानो सानो कुरामा पनि रिसाइहाल्ने, झनक्क रिसाइहाल्ने हुन्छ, हैन? त्यति बेला तपाईले चाहिँ रिसाउनु हुँदैन, यति सानो सानो कुरामा पनि झट्ट रिसाउनु हुँदैन बोल्नुहुन्छ नि। सो सानो सानो कुरामा, हैन, यति सानो कुरामा रिसाउनु हुँदैन, नरिसाउ बोल्नु पर्यो भने चाहिँ। So don't get angry over small things. Don't get angry over small things. Okay, अर्को छ, म काम गराएरै छोड्छु। I will get the work done. I will get the work done. मैले काम गराएरै छोड्छु, काम सकाएरै छोड्छु, हैन? भन्नु पर्यो भने चाहिँ I will get the work done. ऊ सहरमा हरायो। ऊ सहरमा हरायो बोल्नु पर्यो। He got lost in the city. He got lost in the city. सुरु गरौँ। Let's get started. Let's get started. हिजो मैले कपाल कटाएँ, काटेँ, कटाएँ भन्नु पर्यो। I got my hair cut yesterday. I got my hair cut yesterday. म तिम्रो लागि चिया बनाउँछु। I will make tea for you. I will make tea for you. I will make tea for you. महत्त्वपूर्ण कुराहरूको सूची बनाऊ। Make a list of important things. महत्त्वपूर्ण कुराहरूको सूची बनाऊ भन्नु पर्यो। लिस्ट तयार गर। Make a list of important things. यो खबरले मलाई खुसी बनायो। This news made me happy. This news made me happy. यो खबरले मलाई खुसी बनायो। तपाईले कुनै गुड न्युजहरू सुन्नुभयो भने चाहिँ यो खबरले मलाई एकदम खुसी बनायो बोल्नुहुन्छ। This news made me happy. बहाना नबनाऊ। Don't make excuses. Don't make excuses.
बहाना नबनाऊ। Don't make excuses. Okay? के तिमी अहिले निर्णय गर्न सक्छौ? Can you make a decision now? Can you make a decision now? उहाँले ठुलो गल्ती गर्नुभयो। He made a big mistake. अथवा उसले ठुलो गल्ती गर्यो, हैन? उहाँले ठुलो गल्ती गर्नुभयो। He made a big mistake. He made a big mistake. म सबै ठिक छ भन्ने सुनिश्चित गर्छु। I will make sure everything is fine. I will make sure everything is fine. म सबै ठिक छ भन्ने सुनिश्चित गर्छु। I will make sure everything is fine. आउनुहोस् योजना बनाऊ। Let's make a plan. Let's make a plan. आउनुहोस् योजना बनाऊ। Let's make a plan. उनले सुन्दर चित्र बनाइन्। She made a beautiful painting. She made a beautiful painting. उनले सुन्दर चित्र बनाइन्। She made a beautiful painting. यो फिल्मले मलाई रुवायो। बोल्नु पर्यो, यो फिल्मले मलाई रुवायो। This movie made me cry. This movie made me cry. मलाई तिम्रो मद्दत गर्न देऊ। Let me help you. Let me help you. मलाई तिम्रो मद्दत गर्न देऊ। Let me help you. उनीलाई एक्लै जान नदेऊ। उनलाई एक्लै जान नदेऊ अथवा उसलाई एक्लै जान नदेऊ। Don't let him go alone. Don't let him go alone. So him भनेको पुरुषको लागि प्रयोग गर्छौँ। तपाईँले चाहिँ कुनै फिमेलको लागि चाहिँ बोल्नु पर्यो कि उनलाई एक्लै जान नदेऊ भन्नु पर्यो भने चाहिँ don't let her go alone. Okay? हिँड्न जाऊ, आऊ हिँड्न जाऊ बोल्नु। Let's go for a walk. Let's go for a walk. उनलाई आफै गर्न देऊ। Let her do it by herself. उनलाई आफै गर्न देऊ। Let her do it by herself. Let her do it by herself. तिमीलाई केही चाहिएमा मलाई थाहा दिनु। तिमीलाई केही चाहिएमा मलाई थाहा दिनु, मलाई जानकारी गराउनु। Let me know if you need anything. Let me know if you need anything. भेटेर खाना खाउँ। Let's have lunch together. Let's have lunch together. भेटेर खाना खाउँ। Let's have lunch together अथवा सँगै खाना खाउँ भन्नु पर्यो भने चाहिँ। उहाँलाई बोल्न दिनुहोस्, उसलाई बोल्न देऊ। Let him speak. Let him speak. Let him speak. उनीहरूलाई तिमीलाई ठग्न नदेऊ। Don't let them cheat you. Don't let them cheat you. मलाई यो व्याख्या गर्न दिनुहोस्, मलाई यो सम्झाउन देऊ, हैन? Let me explain this. Let me explain this. मलाई यो व्याख्या गर्न दिनुहोस्। Let me explain this. समय खेर नफालौ। Let's not waste time. Let's not waste time. छिटै निको हौ। Get well soon. Get well soon. मलाई मेरो हाकिमबाट फोन आयो। I got a call from my boss. I got a call from my boss. मेरो मालिकबाट, बसबाट कि त फोन आयो बोल। I got a call from my boss. तिमीले यो किताब कहाँ पायौ? Where did you get this book? Where did you get this book? तिमीले यो किताब कहाँ पायौ? Where did you get this book?
म तिमीलाई छिट्टै जवाब दिन्छु। I will get back to you soon. I will get back to you soon. म तिमीलाई छिट्टै जवाब दिनेछु वा दिन्छु बोल्नु पर्यो। I will get back to you soon. उनी गत महिना बढुवा भइन्। She got promoted last month. She got promoted last month. सुत्नु अघि आफ्नो ओछ्यान मिलाऊ। Make your bed before sleeping. Make your bed before sleeping. सुत्नु अघि आफ्नो ओछ्यान बनाऊ वा मिलाऊ बोल्नु पर्यो भने make your bed before sleeping. उनले स्वादिलो केक बनाए। He made a delicious cake. He made a delicious cake. उनले स्वादिलो केक बनाए। He made a delicious cake. म गल्ती गर्न चाहन्न। I don't want to make a mistake. I don't want to make a mistake. म गल्ती गर्न चाहन्न भन्नु पर्यो भने चाहिँ I don't want to make a mistake. आफ्नो परिवारको लागि समय निकाल। Make time for your family. Make time for your family. आफ्नो परिवारको लागि समय निकाल। Make time for your family. यसले तिम्रो काम सजिलो बनाउँछ। This will make your work easier. This will make your work easier. यसले तिम्रो काम सजिलो बनाउँछ। This will make your work easier. केही समय पर्खौँ। Let's wait for a while. Let's wait for a while. केही समय पर्खौँ। Let's wait for a while. म तिमीलाई मेरो साथीसँग परिचय गराउँछु। Let me introduce you to my friend. Let me introduce you to my friend. म तिमीलाई मेरो साथीसँग परिचय गराउँछु। Let me introduce you to my friend. आज यो काम सकौँ। Let's finish this work today. Let's finish this work today. आज यो काम सकौँ। सो let's भनेको चाहिँ let us हो। ओके, जस्तो आऊ हामी आज यो काम सकौँ भन्न खोजेको। Okay, let's finish this work today. मलाई यसको बारेमा सोच्न देऊ। Let me think about it. Let me think about it. मलाई यसको बारेमा सोच्न देऊ। Let me think about it. उहाँलाई आफ्नो समय लिन दिनुहोस्। Let him take his time. Let him take his time. अथवा उसलाई आफ्नो समय लिन देऊ। Let him take his time. बिहान चाँडो उठ। Get up early in the morning. बिहानमा चाँडो उठ। Get up early in the morning. के भन्ने? Get up early in the morning. ढोका लगाएको सुनिश्चित गर। Make sure you lock the door. Make sure you lock the door. ढोका लगाएको सुनिश्चित गर। ढोका लगाएको छ छैन यसलाई चाहिँ के त स्योर गर, कन्फर्म गर भन्न खोजेको। Okay, make sure you lock the door. खराब बानीले तिमीलाई नियन्त्रण गर्न नदेऊ। खराब बानीले तिमीलाई नियन्त्रण गर्न नदेऊ। Don't let bad habits control you. Don't let bad habits control you. आफ्नो गृह कार्य समयमा गर। Get your homework done on time. Get your homework done on time. आफ्नो गृह कार्य समयमा गर। Get your homework done on time. यो क्षणलाई रमाइलो गरौँ। Let's enjoy the moment. Let's enjoy the moment. यो क्षणलाई रमाइलो गरौँ। आउनुहोस् यो क्षणलाई रमाइलो गरौँ भन्दा पनि तपाईँले let's enjoy the moment भनेर भन्न सक्नुहुन्छ। Okay, let's enjoy the moment. तपाईँले यस्ता सेन्टेन्सहरूबाट डेली अङ्ग्रेजी बोल्न सक्नुहुन्छ। किनकि यस्ता सेन्टेन्सहरू तपाईँले जब कण्ठ पार्नुहुन्छ, रट्नुहुन्छ, तपाईँलाई यसमा कुनै पनि ग्रामरको टेन्सन हुँदैन, राइट? किनकि यी सेन्टेन्सबाट तपाईँले आफ्नो बोल्ने स्पिकिङ प्र्याक्टिस गर्न सक्नुहुन्छ, सुन्नुहुन्छ, बोल्नुहुन्छ। किनकि तपाईँले अङ्ग्रेजी यस्ता सेन्टेन्सहरू तपाईँले जब बोल्न सुरु गर्नुहुन्छ त्यसपछि तपाईँलाई चाहिँ के हुन्छ त, त्यसको बारेमा थाहा हुन्छ, तपाईँले बुझ्दै जानुहुन्छ, हैन? सो फर्स्टमा तपाईँ अङ्ग्रेजी बोल्न चाहनुहुन्छ भने यस्ता सेन्टेन्सहरू तपाईँले धेरैभन्दा धेरै चाहिँ जान्नु पर्यो र आफ्नो डेली लाइफमा तपाईँ बोल्ने पनि प्र्याक्टिस गर्नु पर्यो। जबसम्म तपाईँ बोल्न प्र्याक्टिस नै गर्नुहुन्न, तपाईँले हेर्नुहुन्छ, सुन्नुहुन्छ, तर आफ्नो व्यवहारमा लागू गर्नुहुन्न भने यसको कुनै पनि फाइदा, बेनिफिट छैन है। तपाईँ यस्ता सेन्टेन्सहरूलाई यो च्यानलमा मैले अरू पनि 2 word sentence, 3 word sentence, एकदमै सर्ट सेन्टेन्सहरू चाहिँ अपलोड गरिसकेकी छु। तपाईँ प्लेलिस्टमा गएर चेक गर्नुहोला। ओके, जति पनि तपाईँले यस्ता सेन्टेन्सहरू प्र्याक्टिस गर्नुहुन्छ, अङ्ग्रेजी बोल्नलाई तपाईँलाई एकदमै सजिलो हुँदै जान्छ है त। सो आजको लागि यति नै। तपाईँलाई भिडियो मन पर्यो, राम्रो लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र नयाँ साथी आउनुभएको छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Okay, thank you so much for watching.